ध्येयं सदा परिभवान् मभीष्टदोहम् तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यम्। प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराधरबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीकृष्णचन्द्राभ्यां नमः। कृष्ण कन्हैया लाल को, महाभारत भगवान को, पलाञ्चक भगवती माता को, राधा दामोदर भगवान को जय हो। वृंदावन बिहारी लाल को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लालको, महाभारत भगवानको, आयोजक परिवारको, प्राणी मात्रको जय हो। ओम नमो भगवते वासुदेवाय। अब एकैछिन पारायण हुन्छ। कि माइक अलि बिग्रिया हो? ठिक छ। ओम अथ महाभारतम आदिपर्वणि सम्भव पर्व 37 अध्यायः। वैशम्पायन उवाच। पाण्डवान् धातराष्ट्रांस कृतास्त्रान् स प्रसमीक्ष्य स गुरुवर्थ दक्षिणाकाले प्राप्ते मन्यत वै गुरुः। ततः शिष्यान् समानीय आचार्योऽर्थमचोदयते। द्रोणः सर्वनशेषेण दक्षिणार्धमहीपते। पाञ्चालराजं द्रुपदं गृहीत्वा रणमूर्धनि पर्यानयत भद्रं वा शाश्वत परमदक्षिणः। तथेत्युक्ता तु ते सर्वे रथैस्तूर्णं प्रहारिणाम् आचार्य धनदानार्थं द्रोणेन सहिताययो। ततो विजग्मु पाञ्चाल निघ्नस्तस्ते नरर्षभा मम्रे दोस्तस्य नगरं द्रुपदस्य महोदजां। दुर्योधनस्य कर्णस्य युयुत्सुस्य महाबल दुशासनो विकर्णस्य जलसन्धं सुलोचनः। एते चान्ये च बहवः कुमार बहुविक्रमा अहं पूर्वमहं पूर्वमित्येवं क्षेत्रियर्षभा। ततो वररथारूढा कुमारा साधिभिः सह प्रविश्य नगरं सर्वे राजमार्गमुपाययो। तस्मिन् काले तु पाञ्चाल श्रुत्वा दृष्टा महद्बलं भ्रातृभिः सहितो राजन् त्वरता नृयो गरदे। ततस्तु कृतसंनाह यज्ञसेन सहोदरा शरवर्षाणि मुञ्चन्त प्रणेतु सर्व एव ते। ततो रथेन शुभ्रेण समासाद्य तु कौरवान् यज्ञसेन शरान् घोरान् बवर्ष युधि दुर्जयः। वैशम्पायन वाच। पूर्वमेव तु सम्मत्र्यः पार्थो द्रोणमथ ब्रवीति दर्पोद्रेकात् कुमाराणामाचार्यं द्विजसत्तमः। येषां पराक्रमास्यान्ते वयं कुर्याम साहसम् एतैरशक्य पाञ्चालो ग्रहीतुं रणमूर्ध्नि। एवमुक्ता तु कौन्तेय भ्रातृभिः सहितो नग अर्धक्रोशे तु नगरादतिष्ठद् बहिरेव सा।
द्रुपद कौरवान् दृष्टान् प्राधावद समन्ततः सरजालेन महता मोहयन् कौरवीं समं तमुद्यतं रथैनैकमासु कारिणमाहवे अनेकमिव सन्त्रासान् मेनिरे तत्र कौरवः। द्रुपदस्य सरा घोरा विचेरु सर्वतो दिशं ततः शङ्कास वीर्यस्य मृदङ्गास सहस्रश प्रावाद्यन्त महाराज पाञ्चालानां निवेशने सिंहनादं च संजज्ञे पाञ्चालानां महात्मनां धनुर्जातलशब्दश्च सम्पृश्य गगनं महान् दुर्योधनो विकर्णश्च सुबाहुर्दीर्घलोचना दुःशासनस्य संक्रुद्ध सरवर्षैरवारिकने सोऽतिविद्युमयि श्वास पार्षदो युधि दुर्जया व्यधमदतान्यनेकानि त्यक्षणादेव भारत दुर्योधनं विकर्णं च कर्णं चापि महाबलं नानानृपसुतान् वीरान् सैन्यानि विविधानि च अलातचक्रवत् सर्वं शरणबाणैरतर्पयते। दुःशासनं च दशभिर्विकर्णं विंशकैः शरैः शकुनिं विंशकैः तीक्ष्णैर्दशभिर्मर्मभेदिभिः कर्णदुर्योधनौ चोभौ शरैः सर्वाङ्गसन्धिषु सुबाहुं पञ्चभिर्विद्धा तथा ज्ञानविविधैः शरैः बिभ्याद सहसा भूयोः ननाद बलवत्तरं विनद्य कोपात् पाञ्चाल सर्वशस्त्रभृताम्बरः धनुंसि रथयन्यत्रं य चहन्या चित्रध्वजानपि चकर्त सर्वपाञ्चाल प्रणेदु सिंहसङ्गवदे। ततस्तु नागरा सर्वे मुसलैर्यष्टिभिस्तदा अभ्यवर्षन्त कौरव्यान् वर्षमाणगणाइवः सबलाद्वृद्धास्तेः पौरा कौरवनभ्यजस्तदा श्रुता सुतमलं युद्धं कौरवानिव भारत द्रवन्ति स्म नदन्ति स्म क्रोशन्ति स्म पाण्डवान् प्रति पाञ्चाल शरभिन्नाङ्गो भयमासाद्य वै वृषा कर्णो रथदवप्लुत्य पलायन परो भवते। पाण्डवास्तु स्वनं श्रुतार्तनां लोमहर्षणम् अभिवाद्य ततो द्रोणं रथनारुरुहुस्तदा युधिष्ठिरं निवार्यासु मा युद्धस्वेति पाण्डवम्। मद्रयौ चक्ररक्षौ तु फाल्गुनश्च तदा करोदे सेनाग्रगो भीमसेन सदा हुदगदया सह। तदा शत्रुस्वनं श्रुत्वा भ्रातृभिः सहितो नग आयाजवेन कौन्तेय रथेन नादयन् दिशः। पाञ्चालानां तथा सेनामद्युतानावनीस्वना भीमसेनो महाबाहुर्दण्डपाणिरिवान्तकः प्रविवेश महासेना मकरसागरं यथा सोऽयमभ्यद्रवद् भीमो नागानीकं गदाधरः। स युद्ध कुशलपार्थो बाहुवीर्येण चातुला अहनद कुञ्जरानीकं गदया कालरूपदृगे ते गजा गिरिसङ्काश चरन्तो रुधिरं बहु भीमसेनस्य गदया भिन्नमस्तकपिण्डकः पतन्ति विरदा भूमौ वज्रघाती दिवाचला गजनस्वन् रथैश्चैव पातयामास पाण्डवः। गोपालानिव दण्डेन यथा पशुगणान् वने पदाति च रथांश्चैव न्यवधिर्जुनाग्रजः। वैशम्पायन वाचः चालयन् नागाच सञ्चाला च वृकोदरः भारद्वाज प्रियं कर्तुमुद्यत फाल्गुन तदा पाशतं सरजालेन क्षिपन्नागस पाण्डवः। हयो घास रथो घास गजो घास समन्तदा पातयन् समरे राजन् युगान्तामिरिव ज्वलने। ततस्ते हन्यमाना वै पाञ्चाल सृञ्जय तथा शरैर्नानाविधैस्तूर्णं पार्थं संसाद्य सर्वशः। सिंहनादमुखैकृता समयुध्यन्त पाण्डवाः तथा युद्धमवध घोरं सुमहाद्भुतदर्शनं। सिंहनादस्वनं श्रुत्वा नामृष्यन पाकशासनी तथा किरीटी सहसा पाञ्चालान् समरे द्रवदे। साधयन् निसुजालेन महता मोहयन्निव शीघ्रमभ्यस्ततो बाणान् सन्धानस्य च निजम्। नान्तरं ददृशे किञ्चित् कौन्तेय च यशस्विना न दिशो नान्तरिक्षं च तदा नैव च मोहिनी। अदृश्यत महाराज तत्र किञ्चित् ससंयुगे बाणान्धकारे बलिना कृते गाण्डीवधन्वना। सिंहनादस्य संजज्ञे साधु शब्देन मिश्रिता तथा पाञ्चालराजस्तु तथा सत्यजिता सह। तोरमाणो विदिद्राव महेन्द्रं सम्बरो यथा महता सरवर्षेण पार्थ पाञ्चालमावृणुते। ततो हलहला शब्दासीत् पाञ्चालके परे जगृक्षति महासिद्धो गजानं ययो यथाम दृष्टा पार्थ तदा सत्यजित् सत्यविक्रमा पाञ्चालं वै परिप्रेप्सुर्धनञ्जयमुपाद्रवते। तथा सोऽर्जुन पाञ्चाल युद्धाय सम्पागतो यक्षो भयतां तौ सैन्यमिन्द्रो वैरसनाविभः तत्य सत्यजितं पार्थो दशभिर्मर्मभेदिभिः विव्याध बलवद्गाढं तदद्भूतमिवाभवते। ततः सरस्वतीर्पार्थ पाञ्चाल शीघ्रमार्दयते पार्थस्तु सरवर्षेण छिद्यमानो मारथ। वेगं चक्रे महावेगो धनुर्जामवृज्य च ततः सत्यजितः शापं जित्वा राजनमभ्यदाते। अथन्या धनुरादाय सत्यजित् वेगवत्तरं शास्तं ससूतं सरसं पार्थं बिभ्याद सत्वरः। शतं नमवृषे पार्थ पाञ्चालेर्नार्दितो युधि ततस्तस्य विनाशार्थं सत्वरं व्यसृजाचराणि। हयान् ध्वजं धनुर्मुष्टिमुभौ तौ पार्थिसात्वती स तथा विद्यमानेषु कार्मुकेषु पुनः पुनः हयेषु विनियुक्तेषु विमुखो भवदाहवे स सत्यजितमालोक्य तथा विमुखमाहवे। वेगेन महता राजन् व्यवर्षत पाण्डवं तदा चक्रे महद्युद्धमर्जुनो जयताम्बरः। तस्य पार्थधनुचित्ता ध्वजं सर्व्यामपातयते पञ्चभिस्तस्य बिभ्याद हयान् सुतं च सायकैः। ततः स्त्रीत्या तच्चापमददानं सरावरं खड्गमुद्धृत्य कौन्तेय सिंहनादमथा करोदे। पाञ्चालस्य रथशेषमाप्लुत्य सहसा पतदे पाञ्चालरथमास्ताय अभित्रस्ते धनञ्जयः। विक्षोभ्याभ्योधिनिधं पार्थं नागमिह सोग्रहीते ततस्तु सर्वपाञ्चाल विद्रवन्ति दिशो दशः। दर्शयन् सर्वसैन्यानां सबाह्योरबलात्मना सिंहनादस्वनं कृत्वा निर्जगाम धनञ्जयः। आयन्तमर्जुनं दृष्ट्वा कुमारं सहिता तदा ममेदुस्ततनगरं द्रुपदस्य महात्मनः। अर्जुनोवाच सम्बन्धी कुरु वीराणां द्रुपदो राजसत्तमः मा वधिस्तबलं भीमः कुरुदानं प्रदीयतां। वैशम्पायनोवाच भीमसेन तदा राजनार्जुनेन निवारिता दृप्तो युद्धधर्मेण न्यवर्तत महाबला। तस्यज्ञसेनं द्रुपदं गृहीत्वा मूर्धनि उपाधरुसमामात्य द्रोणाभ्यां भरतर्षभ भग्नदर्पमृतधनं तं तथा भस्मागतं सबैरमनसा ध्यात्वा द्रोणो द्रुपदमब्रवीत्। विमृद्या तरसाराष्ट्रं पुरं ते मुद्रितं मया प्राप्य ऋजिपं रिपुवशं सखि पूर्वं किमिष्यते। एवं प्रसन्नं किञ्चित् सत् पुनरब्रवीत् मां भै प्रणभयात् वीरक्षमिणो ब्राह्मणा वयम् आश्रमे क्रीडिता यतो भया बाल्यमया सह तेन समर्थितं सेनं प्रति क्षत्रियर्षभः। प्रार्थयं त्वया सख्यं पुनरेव जनाधिप वरं ददामि ते राजन् राजस्य धर्माप्नये। अराज किल नो राज्ञा सखा भवितुमर्हसि अथ प्रयत्नं राज्येन मया तव। राजसि दक्षिणे कुले भागीरथ्यामुत्तरे सखायमे विजानि पाञ्चाल यदि मन्यसे। द्रुपदोवाच नाश्चर्यमिदं भ्रमण विक्रान्ते समात्मसु प्रिये त्वयां त्वत्तस्य प्रीतिमिच्छामि शाश्वती मे। वैशम्पायनोवाच एवमुक्ता शतं द्रोणो मोक्षयामास भारत सत्कृतसैनं प्रीतात्मं राज्यार्थं प्रपदायतः। माकन्दीमथ गङ्गायास्तीरे जनपदायुता शुद्ध्यावसदीनवनां कापिल्यां च पुरोत्तमा। दक्षिणां चापि पाञ्चालं यावत्सर्मणवती नदी। द्रोणेन चैव द्रुपदः परिभूयाथ पालितः। छात्रेण च बालेन सेनापश्य च पराजयं हीनं विदित चात्मानं ब्रह्मेण च बलेन तु। पुत्रजनपरीक्षं वै पृथिवीमन्सरन्तम् अयि छत्रं च विषयं द्रोणं समभिपद्यतः। एवं राजन्य छत्रापुरी जनपदायुधः युधि निर्जितपार्थेन द्रोणाय प्रतिपादितः द्रोणाय प्रतिपादितः। हरि ओम तत्सदे। कृष्ण कन्हैयालालको इति श्री महाभारते आदि पर्वणि सम्भव पर्वणि द्रुपद शासने 37 अध्याय। हरि ओम तत्सद। हरि ओम तत्सद। हरि ओम तत्सद। जय राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे जय आरम्भ गरौँ। हामी अहिले यो महाभारतको आदि पर्वभित्रको सम्भव पर्व, यो आदि पर्वमा पनि धेरै पर्व छन्, त्यो पर्वभित्रको सम्भव पर्व कथामा छौँ अहिले। यो सम्भव पर्व कथा हो। 18 पर्वमध्ये आदि पर्वको पनि यी भित्र पनि हाँगा छन्। सम्भव पर्वको कथामा छौँ। यहाँ वैशम्पायनले जन्मेजयलाई बताइराख्नु भएको छ यो कथा। यहाँ वैशम्पायन भन्नुहुन्छ, पाण्डवान् धातराष्ट्रांश कृतास्त्रान् प्रसमीक्ष सह गुरुवर्थ दक्षिणा काले प्राप्ते मन्यत वै गुरुः। के भन्नुभयो त यहाँ भने, हे राजन, हे जन्मेजय सुन, पाण्डव धृतराष्ट्रका छोरा, पाण्डवका 5 पाण्डव र धृतराष्ट्रका छोरा सबै अस्त्र शस्त्रमा सबै निपुण भए। द्रोणाचार्यले सिकाउनु भयो सबैलाई। निपुण भइसकेपछि अब द्रोणाचार्यले के विचार गर्नुभयो भने अब यिनीहरू सबैसँग गुरु दक्षिणा लिनु पर्यो। गुरुकुलमा बसिसकेर गुरुसँग शिक्षा दीक्षा लिइसकेपछि अन्त्यमा के गर्नुपर्छ शिष्यले भने गुरु दक्षिणा नदिएसम्म त्यो शिक्षा अधुरै हुन्छ। गुरुकुलको नियम चाहिँ यो। त्यसपछि यहाँ के गर्नुभयो, निपुण देखेपछि अब सबै कुरामा निपुण छन् यी पाण्डव पनि कौरव पनि, अब यिनीहरूसँग चाहिँ गुरु दक्षिणा लिनु पर्यो भनेर अब गुरु दक्षिणा लिने समय विचार गर्न थाल्नुभयो। यिनीहरूलाई भन्नु पर्यो मलाई गुरु दक्षिणा देऊ। गुरुले विचार गर्नुभयो। तत शिष्यान् समानीह आचार्योर्थमचोदयते द्रोण सर्वान् शेषेण दक्षिणार्धमै पते। हे जन्मेजय, त्यसपछि आचार्यले आफ्ना सबै शिष्यहरूलाई बोलाएर अब गुरु दक्षिणा अब देऊ, तिमीहरूको शिष्य अब दीक्षा शिक्षा पूर्ण हुने छैन, मलाई गुरु दक्षिणा देऊ भन्नुभयो। गुरुले द्रोणाचार्यले कौरवलाई पनि पाण्डवलाई पनि। पाञ्चाल राजं द्रुपदं गृहीत्वा रणमूर्धनि पर्यानयत भद्रं वा साक्षात् परम दक्षिणः। हे शिष्य हो, अब गुरु दक्षिणा के चाहिँ दिने त, के चाहिन्छ हजुरलाई भन्नुहोस् भने सबैले। गुरु दक्षिणा त के चाहियो भन्दा के माग्नुभयो त द्रोणाचार्यले भने त्यो द्रुपदलाई चाहिँ युद्धमा कैद गरेर मेरो पासमा ल्याऊ। र द्रुपद र द्रोणाचार्यको वैर थियो हैन, वैरको कारणले गर्दा त्यो द्रुपदसँग रिस अलिक रिसिबी थियो द्रोणाचार्यलाई। अब त्यो द्रुपदलाई चाहिँ लडाइँमा बाँधेर मेरो अगाडि ल्याऊ, यही हो मलाई गुरु दक्षिणा, तिमीहरू अब सबै जान्ने भइहाल्यो, अस्त्र शस्त्रमा कुशल छौ, अब यहाँ लिएर आऊ मेरो अगाडि भन्नुभयो द्रोणाचार्यले। अब यति भनिसकेपछि तथेत्युक्ता तु ते सर्वे रथैस्तूर्णं प्रहारिणः आचार्य धनदानार्थं द्रोणेन सहितायो। सबैले के भन्न थाले, अच्छा अच्छा धेरै राम्रो गुरुदेवले माग्नुभयो, अब जसरी हुन्छ हामी त्यो द्रुपदलाई युद्धमा कैद गरेर हजुरको पासमा ल्याउँछौँ भनेर सबै गुरु दक्षिणा चुकाउनका निमित्त कहाँ गए त, अब द्रुपद राजाका दरबारमा जान लागे। थाहा छैन द्रुपदलाई। पहिला त कौरवहरू नै जान थाले। कौरवहरू के गर्न थाले, दुर्योधनस्य कर्णस्य युयुत्सुश्च महाबल दुशासनो विकर्णस्य जलसन्धं सुलोचनः। को को गए त द्रुपद राजा कहाँ भने दुर्योधन, कर्ण, महाबली युयुत्सु पनि गए, दुशासन पनि गयो, विकर्ण, जलसन्ध र सुलोचन। यति पहिला यति गए। पाण्डवको त कुरै भएको छैन, पहिला भर्खर यति मात्रै गए। यति गइसकेपछि अब महापराक्रमी क्षेत्रीय शिरोमणि राजकुमारहरू पहिले अब के भन्न थाले, म पहिला युद्ध गर्छु, म पहिला युद्ध गर्छु। अब जसले पहिला बाँधेर द्रुपदलाई अगाडि ल्यायो त्यो गुरुले उसैलाई मान्नुहुन्छ। अब उनी शिष्य शिष्यमै झगडा पर्न थाले, म पहिला जान्छु लडाइँ गर्न, म पहिला जान्छु, म पहिला जान्छु भनेर गए। गइसकेपछि अब यसो पाञ्चाल देशमा पुगे। त्यहाँ पुगिसकेपछि के गरे त भन्दा सबैतिर हल्ला खल्ला भयो कि अब कौरवहरू द्रुपदलाई बाँध्न आइरहेछन् लडाइँमा र बाँधेर लानको लागि आइरहेका छन् भन्ने कुरो द्रुपद राजाका दरबारमा हल्ला खल्ला भयो, फैलाए हल्ला पिटे। त्यसपछि ततो वरु रथारूढ कुमारः साधिभिः सह प्रविश्य नगरं सर्वे राजमार्गमुपाययो। सबै प्रवेश गरे।
सबै प्रवेश गरिसकेपछि राजकुमारहरू घोडामा सवार भएर के गर्न थाले त भन्दा नगरमा घुसेर राजपथपट्टि चल्न थाले, जहाँ राजा छन् द्रुपद राजा। अरूको त वास्ता होइन, द्रुपद राजालाई समाउनु मुख्य थियो, कसैको वास्ता गरेनन्, घोडामा चढेर जान लागे। त्यसपछि तस्मिन् काले तु पाञ्चाल श्रुत्वा दृष्टा महद्बलं भ्रातृभिः सहितो राजंस्तुराय निर्ययो गृहम्। त्यसपछि जनमेजय पाञ्चाल राज द्रुपदे कौरवको आक्रमण सुनेर अब के गर्न थाले त भन्दा विशाल सेना चाहिँ देखे आफ्नै आँखाले। अरू फौज पनि छन्, मुख्य लडाइँ गर्न चाहिँ यति 5-7 जना गएका छन्, फौजै छन् अरू चाहिँ। विशाल सेना देखिसकेपछि अब भाइहरूसहित सबै के गरे त राजभवनबाट बाहिर निस्किए। थाहा पाए देखिसकेपछि राजभवनबाट लस्करका साथ बाहिर निस्किए। ततस्तु कृतसन्नाह याज्ञसेन सहोदरा सर्वर्षाणि मुञ्चन्तः प्रणेदु सर्व एव ते। कसैले कवच धारण गरे, कसैले चाहिँ बाण बाण वर्षाउन थाले, कोही गर्जना घोर घोर ठुलो आवाजले कराउन थाले। अब लडाइँ मैदानमा यस्तो हुन थाल्यो। ततो रथेन सुप्रेण समासाद्य तु कौरवाणे याज्ञसेन सरान घोरान बवर्ष युधि दुर्जयः। राजा द्रुपदलाई जित्न बडो कठिन छ भन्न थाले, कोही जित्नलाई गाह्रो छ। अब लडाइँ मैदानमा गएपछि मनमा त्यस्तो आयो भने अनि जित्छ त लडाइँ होइन, लडाइँ नै गरेको छैन, अब जित्नलाई कठिन छ भनेर डराएर गयो भने त जितै हुँदैन। प्रतिद्वन्द्वी पनि उति नै शक्तिशाली भएर जानु पर्यो। गएर अब के भन्न थाले, कठिन छ, अब के गर्ने हो, भयानक के गर्ने, डराई डराइकन बाणका वर्षा गर्न थाले कौरव पक्षहरूले। त्यसपछि पूर्वमेव तुसन्मा सम्मन्त्र्यः पार्थो द्रोणमथा प्रविधि दर्पोद्रेकाद कुमाराणाम् आचार्यं द्विजसत्तमम्। त्यसपछि जन्मेजय कौरव अन्य राजकुमारहरू पनि आफ्नो बल र पराक्रम, कौरवहरूलाई के थियो भने आफ्नो बल पराक्रममा शक्तिशाली छु भन्ने चाहिँ घमण्ड थियो हैन, घमण्ड छ, अब गर्न चाहिँ सकेका छैन, डराइराखेका छन् हैन, म बलशाली छु, शक्तिशाली छु, पराक्रमी छु भनेर घमण्ड थियो। अर्जुनलाई चाहिँ शङ्का थियो यो कौरवहरूले गर्न सक्लान् भन्ने अलिकति पनि आशा थियो। अर्जुन त्यति बेलासम्म शान्त हुनुहुन्छ, चुपो लाएर बसिराख्नु भएको छ अर्जुन। एष पराक्रमा शान्ति भयं कुर्याम साहसं एतैरशक्य पाञ्चालो ग्रहीतुं रणमूर्धनि। सुटुक्क गएर अर्जुनले चाहिँ गुरु द्रोणाचार्यलाई भन्नुभयो, यी कौरवहरूको फुर्ती मात्रै हो गुरुदेव, यिनीहरूले द्रुपदलाई समाउन सक्दैनन्, हराउन सक्दैनन्। सुटुक्क गएर द्रोणाचार्यलाई मलाई आज्ञा दिनुहोस्, अब मलाई विश्वास छ कि यिनीहरूले यी पाञ्चाल नरेश राजालाई बन्दी बनाउन यी कौरव यति जति गए यिनले सक्नेवाला छैनन्, कति शक्ति छ मलाई थाहा छ द्रुपदको भनेर अर्जुनले द्रोणाचार्यलाई सुटुक्क भन्नु एकान्तमा लगेर भनिसकेपछि एवमुक्ता तु कौन्तेय भ्रातृभिः सहितोन्नगः अर्धक्रोशे तु नगरादतिष्ठत बहिरेव स। त्यति गुरुसँग सल्लाह गरिसकेपछि अर्जुन के गर्नुभयो भने अब सँगसँगै चाहिँ जानु भएन, अलि पछाडि पछाडि हटेर ती कौरवहरू सँगसँगै सँगसँगै एक ठाउँमा लुकेर अलि धेरै आधी कोस दूरी चाहिँ वर लुकेर हेरेर बसिरहनु भयो अर्जुन चाहिँ कौरवहरूको अवस्था के छ, चाला के छ, यदि हार्यो भने पनि त अब आफ्नै गुरुको अप्ठ्यारो पर्छ, सहायता गर्नु पर्ला भनेर अर्जुन पनि पछि पछि जानुभयो। द्रुपदे कौरवान् दृष्टा प्राधावत समन्ततः सरजालेन महता मोहयन् कौरवीं समुम्। त्यसपछि द्रुपदले कौरवलाई देखिसकेपछि ठुलो बाण, भारी बाणका वर्षा गराउन थाले। पहिल्यैचोटिमा कौरवहरू मूर्छित भए। लडाइँ सुरु नै भएको छैन, सुरुमै अलिकति बाणको के वर्षा गराउनु भएको थियो द्रोण, यता द्रुपद राजाले सबै कौरवहरू मूर्छित भए, होस हवास गयो, अब ल जिते त छैन, हाराउने अवस्था भयो। त्यसपछि युद्धमा फुर्ती देखाउनेवाला राजा द्रुपद फेरि के गर्न थाले त भन्दा रथमा बसेर एक्लै, अरू कोही साथी छैन द्रुपदको। पहिला त द्रुपद राजाले एक्लै ती कौरवसँग बाणको वर्षा गराउनु भयो। वर्षा गराइसकेपछि अब के गर्न थाले, द्रुपदस्य सराघोरा विचेरु सर्वतो दिशं तत शङ्खाश्च भेर्यश्च मृदङ्गाश्च सहस्रशः। द्रुपदको धेरै बाण सबै दिशामा ती बाणहरू लाग्न थाले, सबै दिशातिर बाण लागे। अब उनको द्रुपदको विजय देख्न लाग्यो। अब अरूले त बाहिरबाट हेर्नेले त अब यतिखेरै द्रुपदकै विजय भइसक्यो, पाँच पाण्डवले त हार्ने भए। अब यता द्रोणाचार्यलाई अप्ठ्यारो पर्ने भयो, खोइ त गुरु दक्षिणा, अब बाँधेर ल्याउनु पर्यो, उनीहरू नै मूर्छित भए। अब विजय देखिसकेपछि सबैले द्रुपद राजाका दरबारमा कोही कोहीले भेरी बजाउन थाले, कोहीले शङ्ख बजाउन थाले विजय घोषको, कसैले मृदङ्ग बजाउन थाले, कसैले अनेकौँ बाजा बजाएर जय जयकार मनाउन थाले, धनुष बाणहरू टङ्कार गर्न थाले, आकाशबाट चाहिँ फुल वृष्टि गर्न थाले। अहिले टुङ्गो त लगाइसकेका छैन, द्रुपदको र ती कौरवको टुङ्गो त लगाइसकेका छैन, तैपनि उनीहरूले चाहिँ के गरे त द्रुपद राजाका ती प्रजाहरूले चाहिँ अब हाम्रो राजाको जित भयो भनेर यसरी खुसीले हर्षोल्लासका साथमा विजय उत्सव मनाउन थाले। विजय त भइसकेका थिएन। दुर्योधनो विकर्णश्च सुबाहुर्दीर्घलोचन दुशासनश्च संक्रुद्ध शरवर्षैर्वाकिराने। त्यो समयमा दुर्योधन, विकर्ण, सुबाहु, दीर्घलोचन र दुशासन धेरै क्रोधमा रिसाएर चाहिँ के गर्न थाले त भन्दा बाणका वर्षाहरू फेरि गर्न थाले युद्धमा परास्त। अब के गर्न थाले त्यति नै खेर धनुर्धर द्रुपदले चाहिँ के गरे त फेरि पनि बाणको वर्षा गरे। बाणको वर्षा गराइसकेपछि बाणको वर्षा गराउँदाखेरि अलाह चक्र जस्तो देखियो। धेरै बाण एकैचोटि वर्षा हुँदाखेरि अलाह चक्र भनेर चाहिँ रात्रिको समयमा त्यो अगुल्टोलाई यसरी लिएर घुमायो भने त्यहाँ चक्र जस्तो देखिन्छ अरे। त्यो अगुल्टो होइन, पहिला पहिला पो आगो बाल्थ्यो होइन, अहिले त कहाँ पाउनु, त्यो दाउरेबाट बोटा बोटा दाउरा बाँडेर अनि त्यो के गर्ने, त्यो आगोलाई बाद राति मध्यरात्रिमा अँध्यारोमा त्यो घुमायो भने चाहिँ अलाह चक्र जस्तो देखिन्छ भनिन्छ। भागवतमा पनि छ यो अलाह चक्रको विषयमा। अलाह चक्रको समान के गरे त घुमेर दुर्योधन, विकर्ण, महाबली कर्ण चाहिँ के गर्न थाले, विविध बाणले अनेकौं सेनाहरूलाई घायल गराए। दुशासनं च दशभिर्विकर्णं विंशकै शरै शकुनिं विंशकै तीक्ष्णैरे दशभिर्मर्मभेदिभिः। अब फेरि द्रुपद राजाले के गरे त भन्दाखेरि बाण चलाउँदा दुशासनलाई चाहिँ 10वटा बाण, एउटैलाई 10वटा बाण प्रहार गरे दुशासनलाई मात्रै द्रुपद राजाले होइन। क्षत्रियमा त बाण चलाउने अलिकति के हुन्छ, त्यो सुरवीरता हुनु पर्यो। त एकैचोटि दुशासनलाई चाहिँ 10वटा बाण चाहिँ दुशासनलाई लाग्यो। त्यस्तै गरी एकैचोटि विकर्णलाई चाहिँ 20वटा बाण हानिदिए। अब उता दुशासन मोर्चा पऱ्यो, विकर्णलाई 20वटा हानिदियो, ऊ पनि मोर्चा पऱ्यो। फेरि शकुनीलाई चाहिँ अत्यन्त तिखो 30वटा मर्मभेदी बाण हाने, शकुनीलाई चाहिँ 30वटा मर्मभेदी बाण हाने, यसरी घायल बनाइदिए। अष्टाविंशतिभिः सर्वै पृथक पृथक अरिन्दमः सुबाहु पञ्चभिर्भित्वा तथान्यान् विविधै शरै। त्यसपछि शत्रु दमन द्रुपदले कर्ण र दुर्योधनका सम्पूर्ण अङ्गको मुख्य मुख्य ठाउँमा चाहिँ बाण प्रहार गरेर 28वटा बाण हानेछन् दुर्योधनलाई र कर्णलाई चाहिँ 28वटा। मर्म भनेको अनारी भनौँ न, मर्म भनेको मर्म मर्म थानमा यस्ता बाण प्रहार गरे दुर्योधन द्रुपद राजाले। र घायल भइसकेपछि अब के गर्न थाले त भन्दा अब जोर जोरले सिंहनाद, सिंहको गर्जना जस्तो छ त्यस्तै गरी गर्जना लागे। गर्जना लागिसकेपछि द्रुपदले शत्रुका सबै धनुष, रथ, घोडा, रङ्गी बिरङ्गी ध्वजा सबै काटिदिए। अब यत्र यत्र बाण लागेका छन् सबै ढले, तिनीहरूका रथ पनि छैन, घोडा पनि छैन, धनुष पनि छैन, ध्वजाहरू पनि केही छैन, सबै भताभुङ्ग पारिदिए। कृष्ण कन्हैया लालको जय। त्यसपछि पाञ्चाल सैनिक सबै के गर्न थाले, खुसी भएर जय जयकार मनाउन लागे अत्यन्त। अब ती सब कोहीका चाहिँ मुसल, कसैलाई मुसल वर्षाउन थाले भनेको छ। सबाल वृद्धास्ते पौरा कौरावा नव्ययोस्तदा श्रुत्वा सुतुमलं युद्धं कौरवानेव भारतः। त्यस समय बालकदेखि लिएर बुढासम्म सम्पूर्ण पूर्वासी कौरवको सामना गर्दै थिए। अझ द्रुपद मात्रै होइन रहेछ, बालकदेखि लिएर बुढासम्म सबैको लाभा लस्कर भएर के गर्न थाले त ती कौरवहरूको युद्धलाई सामना गराउन थाले। यसरी गुप्तचर रूपले तुमुल युद्ध, यो भनेको छ गुप्तचरको मुखबाट चाहिँ के भनेको छ, तुमुल युद्ध भनेको छ। तुमुल युद्ध भन्ने नाम ल्याएको चाहिँ तुमुल युद्ध भयो। कौरवको यहाँ कौरव र पाञ्चालबीच घमासान युद्ध भयो र यहाँ द्रुपदका बाणले कर्ण भनेको कर्ण चाहिँ मूर्छै परेछ धेरै। सबभन्दा घात चाहिँ कर्णलाई भएछ। कर्ण त शक्तिशाली थियो, अर्जुन समान शक्तिशाली हो नि त कर्ण पनि, होइन। अनि कर्ण चाहिँ के भएछ, मूर्छै परेछ। कर्णो रथ दव प्लुत्य पलायन परो भवदे पाण्डवास्तु स्वनं श्रुत्वा आर्तानाम लोमहर्षणः। कर्ण चाहिँ लडाइँ मैदानमा मूर्छितै पर्यो। मूर्छित परिसकेपछि अरू चाहिँ अब कर्णैको अङ्ग क्षतविक्षत भइसकेपछि अरू पनि डराएर कोही कता भाग्न थाले, कोही कता भाग्न थाले। पहिला चाहिँ म लडाइँ गर्छु भनेर उनीहरू आफै गएका हुन्, होइन। पठाउनुहुन्थ्यो नि त द्रोणाचार्यले छानेर, तर हामी आफै म पहिला जान्छु, म पहिला जान्छु भने अहिले भागाभाग। कर्ण के गरे त, छत बेछत छ, भागा भाग गरेर कोही कता भागे। अब ठुलो आवाजले कराउन थाले। त्यसपछि आचार्य द्रोणलाई प्रणाम गरेर अब अर्जुनले विचार गर्नुभयो कि अभिवाद्यं ततो द्रोणं रथनारुरोस्तदा युधिष्ठिरं निवार्यासु मा युद्धस्वेति पाण्डवः। त्यसपछि अर्जुनले पाण्डुनन्दन युधिष्ठिरलाई भन्नुभयो, हे दाजु, हजुर चाहिँ अहिले युद्ध नगर्नुहोस्, म जान्छु। अब म जाने बेला हुन लाग्यो, हजुर चाहिँ अहिले युद्ध गर्न नजानुहोला भनेर युधिष्ठिरलाई थमथमाएर राखेर अर्जुन जान लाग्नुभयो। धेरै दाजुभाइमा एउटा मात्रै भाइ चलाक भयो भने कति काम दिन्छ हेर्नुहोस् त, होइन। अब यो अर्जुन नै चलाक हुनुहुन्थ्यो। भन्न लाग्नुभयो, माद्रेयौ चकरक्षौ तु फाल्गुनश्च तदा करोदे सेनाग्रगो म भीमसेना सदा भुदे गदया सह। अर्जुनले माद्री कुमार नकुल र सहदेवलाई रथको नजिकै आफ्नो रक्षक बनाएर नकुल र सहदेवलाई साथ लिएछन्। अर्जुनले चाहिँ नकुल र सहदेवलाई साथ लिएर अब भीमसेन पनि हात लिएर भीमसेनलाई गदा हातमा लिन लगाएर अब अर्जुनजी अगाडि अगाडि जान लाग्नुभयो। तदा शत्रुस्वनं श्रुत्वा भ्रातृभिः सहितो नगः आयज्जवेन कौन्तेय रथेन नादयन् दिशः। शत्रुको फेरि सिंहनाद सुनिसकेपछि भाइ सहित निष्पाप अर्जुन चाहिँ रथको दिव्य रथमा बसेर आवाजसहित अब लडाइँ गर्नको लागि भयङ्कर आवाज सिंहनाद गर्दै अर्जुनजी जान लाग्नुभयो। जान लाग्दाखेरि पाञ्चालानां तथा सेना मध्योत्तान बनी सुनाम भीमसेनो महाबाहुर दण्डपाणिरिवान्तकः। पाञ्चाल सेना विक्षुब्ध महासागर समान गर्जना गरिराखेका छ। भीमसेन चाहिँ दण्डपाणी यमराज समान। यमराजले के लिएर आउँछ? दण्ड अनि पासो, पासो पनि हातमा लिन्छ यमराजले। पापीहरूलाई सजाय दिनको लागि दण्ड हातमा लिन्छ, एउटा हातमा पासो हुन्छ बाँध्नलाई, पापीहरूलाई नरक लान, होइन। यहाँ के दिने यमराज भाँती भनेको छ। यमराज समान चाहिँ दण्ड हातमा लिएर विशाल सेनाका बिचमा भीमसेन घुसे। भीमसेन लाग्यो अगाडि, देख्दै बलशाली छन् भीमसेन त, होइन। अब मान्छे खानामा पनि त त्यतिकै छ नि त, एउटा नौ यति चामल पकायो भने एक कसौडी जाउलो हुन्छ भने 9 बोरी चामलको जाउलो एकैचोटि खाने, खाएअनुसारको बल पनि उनको थियो। भीमसेनको मोटा घाटा बलशाली त्यस्ता देखिन्थे भीमसेन। त्यसपछि घुसेछन् विशाल सेनाका बिचमा भीमसेन घुसेपछि अब डराउन थाले। हात्तीको के भनेको छ भने हात्तीको सेना पर भने हात्ती जहाँ हात्तीमा चढेका ती रथीहरू थिए तिनीहरूका बिचमा चाहिँ भीमसेन घुसे। सयुद्ध कुशल पार्थो बाहुवीरेण चातुलः अहनद कुञ्जरानिकं गदया कालरूपदृग। कुन्ती कुमार भीम युद्धमा चाहिँ कुशल थिए, बाहुबलमा पनि उनलाई सामना गर्न सक्ने कोही थिएनन्। हात बाहु पक्रेर बलियामा पनि भीमसेनलाई चाहिँ सामना गर्न सामर्थ्य चाहिँ अरू कसैमा पनि थिएन। यसरी अब हातमा गदा धारण गरेर चाहिँ गजसेनको भनेको हात्तीको राजा चाहिँ गएर भीमसेन अगाडि उभिए लडाइँ मैदान। अब द्रुपद सेनाका दरबार सेनालाई पनि त चिन्ता पर्यो। ते गदा गिरिशङ्कासाक्षरन्तो रुधिरं बहु भीमसेनस्य गदया भिन्न मस्तक पिण्डकः। भीमसेनको गदाले मस्तक के भयो त भन्दा गजराजको चाहिँ भीमसेनले चाहिँ गदाले चाहिँ त्यो द्रुपद राजाको हात्तीको टाउकोमा हानेछन् गदाले। हान्ने बित्तिकै त्यो गजराजको चाहिँ हात्तीको शिर फुटेर रगतका धारा बग्न थाले। अब वज्रको आघातले के भनेको छ भन्दाखेरि कोही पृथ्वीमा गिर्न थाले। भीमले हात्ती घोडा रथको सबैलाई, भीमसेनले चाहिँ के गरेछन्, हात्तीलाई पनि घोडालाई पनि रथलाई पनि ती द्रुपद राजाका सबैलाई लडाइदिए, ध्वस्त पारिदिए। त्यसपछि पैदल रथीको सबैको संहार गरिदिए। गजासान रथाशैव पातयामास पाण्डव पदाति सरथाश्चैव न्यवधि अर्जुनाग्रजः। अर्जुनका अग्रज भनेका भीमसेन, भीमसेनले यिनलाई सबैलाई के गराइदिए त, मूर्छित गराइदिए। त्यसपछि ग्वाला वनमा जसरी, ग्वालाले वनमा जसरी भनेको गोठालाहरूले वनमा जसरी आफ्ना बाछा गाईहरूलाई लखेट्छन् डन्डीले, त्यस्तै गरी लखेट्न पनि थाले। हातमा गदा लिएर सारालाई होइन, गोठालोले त लखेट्छ नि आफ्ना गाई बस्तुहरू कहाँ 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 टाढा गयो भने, त्यस्तै गरी लखेट्न पनि थाले। भरद्वाज प्रियं कर्तुमुद्यता फाल्गुनस्तदा पार्षतं सरजालेन क्षिपन्नागा च पाण्डवः। त्यस समय द्रोणाचार्यलाई प्रिय गर्नका लागि पाण्डुनन्दन अर्जुन पनि द्रुपदपट्टि बाणको वर्षा गर्न थाले। अर्जुन पहिला त भीमसेनले उपद्रव मचाइसके, अब अर्जुनले पनि थाले। त्यसपछि उनले चाहिँ के गरे त, घोडा रथ हात्ती सबैलाई झुन्डका झुन्ड संहार गरे। प्रलयकालीन अग्निको समान देखिए अर्जुन चाहिँ। प्रलयकालको अग्नि कस्तो हुन्छ जाजल्यमान, त्यस्तै अग्नि समान अर्जुन देखिए। शरीर नाना विधैस्तूर्णं पार्थ संसाद्य सर्वस ततस्ते हन्यमाना वै पाञ्चाल सृञ्जयास्तथा। त्यसपछि सारा बाणले घायल भएर पाञ्चाल सृञ्जय, ती पाञ्चाल र सृञ्जय, सृञ्जय पनि देशका राजा छन्, सृञ्जय यी पनि के भए त बाणका वर्षाले घायल भए। घायल भइसकेपछि तत युद्धमभद घोरं समहाद्भुत दर्शनं सिंहनाद स्वनं श्रुत्वा नामृष्यते पाकशासनी। अत्यन्त युद्धमा क्रोध भएर भयानक अद्भुत युद्ध भइराखेको थियो। अब शत्रुहरूको सिंहनाद भनेको द्रुपदहरूको सिंहनाद, द्रुपदका सेना द्रुपद सहितको सिंहनाद सुनेर चाहिँ अर्जुनले चाहिँ सहन गर्नै सकेनन्। अर्जुनले सहन गर्न सकेन। अब कसरी हुन्छ, यिनीहरूलाई सर्वनाश पार्नु पर्यो। तत किरीटी सहसा पाञ्चालान् समरे द्रवदे छादयन्नि सुजालेन महता मोहयन्निवः। किरीटधारी पार्थ भनेका अर्जुन जाल बिछाएर, अर्जुनले के गरे त, जाल बिछाएर सारा पाञ्चालभरि आच्छादित भनेको ढाक दिए। अनेक जान्दथे अर्जुन, जाल बिछाएर पाञ्चालभरि सबै ढाक दिए, मोहित गरिदिएर अनि सजिलैसँग आक्रमण गर्न लागे, लडाइँ गर्न लागे। शीघ्रमप्यस्यतो बाणं सन्धानस्य च सानिशं नान्तरं ददृशे किञ्चित् कौन्तेयस्य यशस्विनः। यशस्वी अर्जुन बडो फुर्तीले के गरे त बाण छोडे। सजिलो जानेका छन्, निपुण छन् बाण चलाउनको लागि। अब के गर्न थाले त सजिलैसँग फुर्तीसँग बाण चलाउन थाले। नयाँ नयाँ बाणहरू पनि सन्धान गर्न थाले। धनुषपट्टि के गर्ने त धनुषभित्र बाण राख्नु पर्यो, यसरी झिक्दै बाण राख्दै गर्न थाले। नदिशो नान्तरिक्षं च तथा नैव च मेदिनी अदृश्यत महाराज तत्र किञ्चन संयुगे। महाराज त्यसपछि युद्धमा के त साह्रै बाणै बाण ढाकिदिइसकेपछि त के गरेछन् त कहाँ कुन चाहिँ आकाश हो कुन पृथ्वी हो केही पनि देखिएन। आकाश कहाँ हो पृथ्वी कहाँ हो सबै बाणै बाणले ढाकिदिए अर्जुनले। यसरी ढाकिदिइसकेपछि अब यहाँ भन्नुहुन्छ काहीँ केही देखिएन, जताततै बाणद्वारा घोर अन्धकारै भएर फैलियो, अन्धकार फैलियो। त्यसपछि सिंहनाद च संजज्ञे साधु शब्देन मे श्रुतः तत पाञ्चाल राजस्तु तथा सत्यजिता सह। पाण्डव दलमा सबैले के गर्न थाले त अब चाहिँ पक्कै पनि यो पाण्डवको जय विजय हुने भयो, पाण्डवको चाहिँ विजय हुने भयो भनेर चाहिँ सबैले जय जयकार पाण्डवपट्टिका फौजले गर्न थाले। अघि त द्रुपदका फौजले गरेका थिए, अब चाहिँ पाण्डवका फौजले जयकार, अब चाहिँ पक्कै पनि अब यी द्रुपदहरूले हार्छ, यी पाण्डवहरूले जित्छन् भन्ने विचार गरेर जयकार मनाउन थाले।
त्वरमाणो विद्युत्राव महेन्द्रं सम्बरो यथा महता सरवर्षेण पार्थ पाञ्चालमा वृणते। पानदलमा 7 बार भइसकेपछि द्रुपद राजाले थाहा पाए अब भएन, हारै हुने भयो भनेर सत्यजितलाई साथ लिएर, आफ्नै भाइ थिए, द्रुपदका भाइको नाम के थियो त? सत्यजित। तिनै सत्यजितलाई चाहिँ साथ लिएर अब द्रुपद लडाइँ गर्न थाले। द्रुपद पनि अर्जुनसँग, सत्यजित पनि अर्जुनसँग लडाइँ गर्न थाले। जसरी सम्बरासुरले देवराज इन्द्रका साथ आक्रमण गरेको थियो भनेको छ। देवराज इन्द्र र सम्बरासुरको युद्ध जसरी भएको थियो त्यसै गरी सत्यजित अर्जुन, द्रुपद र अर्जुनको घमासान युद्ध हो लडाइँ मैदानमा। लडाइँ भइसकेपछि कुन्ती नन्दन अर्जुनले बाणको के गरे त भन्दा बाणै बाणले सारा पाञ्चाल नगर नै ढाकिदिए। त्यति शक्तिशाली अर्जुन। ततो हलहला शब्द आसितो पाञ्चलके बलि आसित पाञ्चलके बलि जिगृक्षति महासिंहो गजानामिव युतपम। जसरी महासिंह हात्तीको युथपति भनेको महासिंहले, महासिंह सिंह मात्रै होइन महासिंह भनेको छ। महासिंहले हात्तीको युथपति भनेको हात्तीको मुख्यलाई चाहिँ समाउँछ जसरी सिंहले, त्यसै गरी चाहिँ अर्जुनले द्रुपदलाई पक्रिए। त्यत्रा फौजमा द्रुपदलाई मात्र च्याप्प समाए अर्जुन पक्रिए। पक्रिसकेपछि अब पाञ्चाल सेनामा हाहाकार भयो, हाम्रा राजा समातिए होइन। राजै समाइसकेपछि देशका प्रजाहरू त कहिले खुसी हुने भएन, शान्त छैन। सत्य पराक्रमी यहाँ द्रुपदलाई पनि पक्रिए, यता सत्यजितलाई पनि। पृष्ठापात तथा त्यान्तं सत्यजित सत्य विक्रम पाञ्चालं वै परिप्रेप्सुर धनञ्जयमुपाद्रवते। सत्य पराक्रमी सत्यजितले देखे कि अब कुन्ती पुत्र धनञ्जय भनेको अर्जुनले पाञ्चाल नरेशलाई समाउने बित्तिकै अब अगाडि बढे सत्यजित भाइ चाहिँ, द्रुपदका भाइ सत्यजित अगाडि बढे। बढिसकेपछि उनको रक्षाका लागि अर्जुन पर के गरे त इन्द्र र बलिको समान अर्जुन र पाञ्चालको सेना भनेका सत्यजितसँग युद्ध हो भनेको छ। कसको जस्तो रे? इन्द्र र बलिको जस्तो युद्ध। इन्द्र र बलिको जस्तो युद्ध चाहिँ सत्यजित र अर्जुनको हो। लडाइँ हो घमासान। तथा सत्यजितं पार्थो दशभिर्मर्मभेदिभिः बिभ्याद बलवद् गाढं तदद्भुतमिवाभवत्। अर्जुनले 10 मर्मभेदी भनेको मर्ममा लगेर सत्यजितका 10वटा, सत्यजितमा चाहिँ मर्मभेदी भनेको जहाँ जहाँ अनारी मुख्य मुख्य ठाउँ शरीरको त्यो ठाउँमा 10वटा बाण हानिदिए सत्यजितलाई अर्जुनले। यसरी गहिरो आघात भएर चाहिँ घायल भए सत्यजित भाइ चाहिँ, द्रुपदका भाइ घायल भए। तत सरसतै पार्थ पाञ्चाल शीघ्र मार्दयते पार्थस्तु सरवर्षेण छद्ममानो महारथ। पाञ्चाल वीर सत्यजितले 100 फेरि के गरेछन् बिउजेर छिट्टै नै 100 बाण, 100वटा बाण अर्जुन हाने। सत्यजितले चाहिँ मूर्छाबाट बिउजेर फेरि 100वटा बाण। अब एकैचोटि लडाइँ जित्दा हुँदैन नि, हुन्छ लडाइँमा भनेको धेरै समय लडाइँ गर्दा पहिले त फुटबल होइन, फुटबल हेरेको छ होला नि त है, कसैले जित्न जित्न आँटो भन्दा उसले हार्छ कि भन्दा अर्काले जितिन्छ होइन। त्यस्तै अब यहाँ सत्यजित मूर्छित भयो भन्दा भन्दै 100वटा बाण अर्जुनलाई हानिदिए। 100वटा बाण के गरिदिए त अर्जुनलाई हानिदिए। त्यसपछि वेगम चक्रे महावेगो धनुर्ज्याम वीर्य च तत्य सत्यजित श्वासो छित्ता राजनमभ्यगाते। त्यसपछि अर्जुनले धनुषको प्रत्यञ्चाबाट के गरेछ, झाड पोछे छिट्टै नै धनुष झिकेर सत्यजितको त्यो धनुष 100वटा बाणलाई फेरि काटिहाले। धेरै चलाक हुनु पऱ्यो नि लडाइँ मैदानमा त है, कताबाट आएर आफ्नो आफूलाई हान्ने थाहा हुँदैन। फेरि हत्तनपत्त त्यो 100वटा बाणलाई आफ्नै उसबाट त्यो प्रत्यञ्चा भने बाण चढाएकै रहेछ धनुषमा, बाण सिराइकन 100वटा फेरि बाण आफूले पनि उता हानिदिए र त्यो बाणलाई काटिदिए 100वटा बाणलाई नै। शतं नाममृषे पार्थ पाञ्चाले नार्दितो युधि ततस्तस्य विनाशार्थं सत्वरं व्यसृजत्सरान्। युद्धमा पाञ्चाल र सत्यजित, पाञ्चाल चाहिँ के भयो त सत्यजितबाट के भयो त पीडित भए। अब पाञ्चाल वीर सत्यजित सम्पूर्ण पीडित भए अर्जुनका बाणले। त्यसपछि फेरि हयान्ध्वजं धनुर्मुष्टिर्मुभौ तौ पार्ष्णि सारथी। सत्यजितको घोडा, ध्वजा, धनुष, मुठी, पार्श्वरक्षक, सारथी सबैलाई अर्जुनले क्षत विक्षत पारे। पहिलै सत्यजितलाई मारेनन्, के गरे त? पहिला सत्यजितको घोडै खत्तम पारे, त्यसपछि घोडापछि घोडामा त्यो रथमा रहेको ध्वजा निकालिदिए, ध्वजा हटाइदिए, त्यसपछि धनुषलाई हटाइदिए, मुठी मुड्की लट्ठी ती सम्पूर्ण गरे। पार्श्वरक्षक भनेको सत्यजितका पनि पार्श्वरक्षक थिए, तिनलाई पनि नाश गरे। त्यसपछि सारथी दुईटा थिए, ती सारथीलाई पनि अर्जुनले घायल गराइदिए, क्षत विक्षत पारिदिए। यसरी बार बार धनुषले छिन्न भिन्न भएर घोडालाई मारेपछि सत्यजित चाहिँ अब बाँचिँदैन भनेर लडाइँ मैदानबाट भाग्यो। ल के भनेको छ? लडाइँको नियम के छ भने लडाइँमा कि जानै हुँदैन, गइसकेपछि भाग्न हुँदैन हैन। लडाइँमा गइसकेपछि कि मर्यो भने, यदि लडाइँमा यदि कोही व्यक्ति मर्यो भने त्यसले वीरगति प्राप्त गर्यो भनेको छ। ब्रह्मज्ञान प्राप्त गरेर मर्नु र लडाइँमा मरेको व्यक्ति, त्यो व्यक्ति उत्तिकै हो, त्यो व्यक्तिको पनि मुक्ति हुन्छ भनेको छ। लडाइँमा वीरगति प्राप्त गरेको व्यक्ति। अब मलाई मार्ने भयो भनेर लडाकु भाग्यो भने त अनि त्यो लडाकु त भएन, के गर्ने? भाग्यो अरे सत्यजित चाहिँ भागेछ। त्यसपछि तस्य पार्थो धनु छित्त्वा ध्वजं चोर्व्यामपातयति पञ्चभिस्तस्य बिभ्याद हयान् सुतं च सायकै। अब लडाइँमा भागेको व्यक्तिलाई पनि बाण नहान्नु भनेको छ। भागिसकेपछि सक्यो, अब त भागिसकेपछि ऊ हार्यो, अब पछाडि हान्न पाइँदैन, मिल्दैन। धर्मको युद्ध, धर्मयुद्धमा चाहिँ यस्तो हुन्छ। त्यसपछि के गरे त भन्दा भाग्यो, भागिसकेपछि अब फेरि बाणहरू चलाउन थाले। तत उत्थृत्य चापामा ददानं च शरावरं खड्गमुद्धृत्य कौन्तेय सिंहनादमथा करोति। फेरि धेरै धनुषलाई अब आफ्नो म्यान भनिन्छ, यो धनुष राख्ने ठोक्रो हुन्छ पछाडि, त्यसलाई म्यानबाट भनेको त्यो तरबारभित्र कपडाले ढाकेको हुन्छ, त्यसबाट झिकेर फेरि यहाँ लडाइँ गर्न गए अर्जुन। पाञ्चालस्य रथसीमाप्लुत्य सहसा पतते पाञ्चाल रथमास्थाय भित्रस्थो धनञ्जय। पाञ्चाल नरेश रथमा के गरे त डढ्न पऱ्यो, कुद्न थाले। पाञ्चाल द्रुपद चाहिँ भाग्न थाले। द्रुपद रथमा चढेर अब अर्जुनसँग के भने गरुड समुद्रको क्षुब्ध भने जसरी गरुडले चाहिँ समुद्रलाई क्षुब्ध बनाउँछ त्यस्तै गरी चाहिँ क्षुब्ध भएर अब पाञ्चाललाई शङ्का लाग्यो कि अब मैले हार्ने भएँ कि, अब सबै भाइ नै त्यो भाग्न थालिसक्यो, कति सेना मरिसके, कति अङ्गभङ्ग भएका छन्। दर्शयन् सर्वसैन्यानां सबाल्हो बलमात्मनः सिंहनादसनं कृत्वा निर्जगाम धनञ्जयः। समस्त सैनिकको आफ्नो बाहुबल देखेर अर्जुन के गर्न थाले त झन् उनको त फुर्ती बढ्यो हैन, अब मेरो जितै हुने भयो भन्ने पक्का भइसक्यो अर्जुनलाई। सिंहनाद चाहिँ के गर्न थाले त भन्दा गर्जन थाले। आयान्तमर्जुनं दृष्ट्वा कुमारा सहितास्तदा ममृदुस्तस्त नगरं द्रुपदस्य महात्मनः। अर्जुन आएको देखेर राजकुमारहरू के भयो त एकत्र भए, एक ठाउँमा जम्मा भए, फौजहरू जम्मा भएर द्रुपद नगर सबै विध्वंस गर्न थाले, नगरै विध्वंस गर्न थाले। अर्जुनले भन्न थाले, सम्बन्धी कुरुवीराणां द्रुपदो राजसत्तमः मावधि तद्बलं भीमा गुरुदानं प्रदीयतां। हे भैया भीमसेन, अब भीमसेनसँग अर्जुनले फेरि सल्लाह गर्न थाले, हे भैया भीमसेन, राजामा श्रेष्ठ द्रुपद चाहिँ कौरवहरूको पनि सम्बन्धी हो। अब यिनको सेनाको सम्हार नगर, गुरु दक्षिणाका रूपमा चाहिँ द्रोणको जुन द्रुपदलाई मात्रै समाएर चाहिँ त्यसलाई द्रोणाचार्यका अगाडि लैजाऊ भने अर्जुनले भीमसेनलाई। भीमसेन सदा राजन अर्जुनेन निवारितः अतृप्तो युद्ध धर्मेषु न्यवर्तत महाबलः। हे जन्मेजय, अर्जुनको कुरालाई पनि भीमसेनले फेरि के गर्न थाले, नमानिकन युद्ध धर्ममा अझ पनि उनलाई तृप्त भएन, त्यति रिस छ त्यो द्रुपदपट्टि, तृप्त नभएर फेरि युद्ध गर्न थाले। तत यज्ञसेनं द्रुपदं गृहीत्वा रणमूर्धनि उपाजह्नुर्समासहामात्यं द्रोणाय भरतर्षभः। मन्त्रीसहित के गरे त भीमसेन अर्जुन गएर मन्त्रीसहित द्रुपद राज सङ्ग्राममा के गरे त भन्दा द्रुपदलाई बन्दी बनाएर ल्याएर द्रोणाचार्यलाई उपहारका रूपमा दिए। ल मन्त्रीसहितै द्रुपदलाई बन्दी बनाएर ल्याएर अर्जुन र भीमसेनले द्रुपद राजालाई बन्दी बनाएर ल्याएर के गर्थे त? गुरुलाई जिम्मा दिए उपहारका रूपमा, गुरु दक्षिणाका रूपमा त्यो अगाडि राख्थे। राखिसकेपछि भग्नदर्पमृतधनं तम तथा वशमागतं सबैरं मनसा ध्यात्वा द्रोणो द्रुपदमब्रवीते। त्यसपछि द्रुपद राजाको के भयो? अभिमान चूर्ण भयो। अब द्रुपद राजाको त्यति बेलासम्म घमण्ड थियो, अभिमान थियो, त्यो घमण्ड के भयो त? चूर्ण भयो, घमण्ड नाश भयो। नाश भइसकेपछि पूर्ण रूपले वशमा आएर द्रोणाचार्यले मनै मन के भने त? द्रोणाचार्यले आफ्नो वैरको भनेको पहिलाको वैर भनेको पहिलाको बदला, त्यसको वैरको स्मरण गर्दै द्रुपद राजासँग भन्न थाले। अब द्रोणाचार्यले द्रुपदलाई भन्ने बेला होइन, त्यो गहिरो ठुलो शत्रु छ भने अन्तिममा उसको टुङ्गो लगाइसकेपछि अनि भन्न मजा आयो नि त द्रोणाचार्यले। त्यसपछि विमृद्य तरसा राष्ट्रं पुरं ते मृदितं मया प्राप्य जीवं रिपुवशं सखी पूर्वं किमिष्यते। मैले बलपूर्वक राष्ट्रको नै हे द्रुपद तिम्रो मैले राजधानी नै माटोमा मिलाइदिएँ तिम्रो सबै। अब शत्रुको वशमा परिसकेर अब तिमीले यो जीवन लिएर के गर्छौ? शत्रुको वशमा परिसकेका छौ, यो जीवन लिएर अब तिमी के गर्छौ बोल, तिमी के चाहन्छौ, के मित्रता चाहन्छौ भन भने द्रोणाचार्यले एवं मुक्ता प्रहसैनं किञ्चित् सा पुनरप्रविदे